नमस्ते। अमेरिका एउटा विग्रहकारी देश हो र उसको विदेश नीतिलाई संसारभरि एउटा भनाइमा उल्लेख गरिन्छ, अत्यन्तै झगडालु विदेश नीति हैन। कहिले पनि उसले कसैसँग मित्रता चाहेन, चाहन्न, जससँग पनि झगडा गर्ने, जससँग पनि लड्ने र अरूलाई प्रयोग गरेर चाहिँ अरूसँग लडाउने, कसैसँग लडाउने। अब यो विदेश नीति अन्तर्गत उसले संसारभरि विभिन्न खेल खेल्यो र अमेरिकाका अहिले पनि संसारका 700 विभिन्न देशमा 750वटा सैन्य क्याम्पहरू छन् र 900 भन्दा बढी ठाउँमा त्यसको कुल सैन्य उपस्थिति छ। यसैबाट बुझिन्छ अमेरिका को हो र अमेरिकनहरू को हुन् भन्ने कुरा। किन अर्काको देशमा लगेर सेना राख्ने आवश्यकता त्यसलाई मात्रै हुन्छ जसले शान्ति चाहन्न, जसले मेलमिलाप चाहन्न, जसले सहिष्णुता चाहन्न र जसले रगतमाथि आफ्नो सम्पन्नताको व्यापार गर्छ, धन्दा गर्छ, त्यसलाई आफ्नो सैन्य जालो बढाउनु पर्ने हुन्छ। यसैबाट बुझिन्छ। र यो पछिल्लो समय यो युक्रेन द्वन्द्वमा मार खायो, अमेरिकाले मार खायो र लाल सागरमा पनि एक किसिमले मारै खायो हैन, हुथीलाई नियन्त्रण गर्न सकेन, सक्ने स्थिति पनि रहेन। त्यसपछि ऊ चाहिँ दक्षिण पूर्व एसिया अथवा पूर्वी एसियामा चाहिँ तपाईँको अगाडि बढिरहेको छ चीनलाई लक्षित गरेर। र चीनलाई लक्षित आज मात्रै होइन, ट्रम्पले त चीन नै रणनीतिक रूपमा ठुलो समस्या हो, शत्रु हो अमेरिकाको भनेका थिए र बाइडेनले पनि 2023मा त्यही घोषणा गरे। त्योभन्दा अगाडि उनको नीति त्यो थिएन, चीनसँग अलिकति उदारै जस्तो मानिन्थ्यो डेमोक्रेटहरूको पङ्क्ति। तर यो युक्रेन द्वन्द्वपछि तपाईँको बाइडेनले पनि चीन चाहिँ दीर्घकालीन रूपमा समस्या हो अथवा मुख्य शत्रु, रणनीतिक शत्रु चीन हो भन्ने खालको नीति चाहिँ उनले बनाइसकेपछि उनीहरू चाहिँ पूर्वी एसियामा केन्द्रित भइरहेका छन्। र चीनलाई कन्ट्रोल गर्ने नाममा, कन्ट्रोल शब्द चीनलाई कन्ट्रोल गर्ने अथवा चीनलाई कमजोर बनाउने वा चीनलाई चाहिँ विभाजित गर्ने, यिनका मुखमा कहिले पनि राम्रा शब्द छैनन्। चीनसँग वार्ता गर्ने, संवाद गर्ने हैन, एउटा तनाव बढ्न नदिने भन्ने कुरा यिनको शब्दकोशमै हुँदैन हैन। कसैलाई कन्टेन गर्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने अथवा चाहिँ न्याक्ने, अब यो दिशामा अमेरिकाले धेरै सञ्जालहरू बनायो, जस्तो इन्डो पेसिफिक बनायो हैन, त्यही चीनलाई घेर्ने रणनीति अन्तर्गत बनायो घोषित रूपमै, त्यसले काम गरेन। अमेरिकन नियत बुझ्दै गए मान्छेहरूले, त्यसपछि निष्क्रिय हुँदै गए। अहिले एक्लै चाहिँ बकबकाउने बाहेक, उसका एक दुईटा चाहिँ पिछलग्गुहरू बाहेक अरू कुनै पनि देशको चासो, उसले चीनलाई कन्टेन गर्ने भन्ने जब त भाषा बढी प्रयोग गर्न थाल्यो, कसैको खासै चासो भएन। त्यो चाहिँ एउटा वाक युद्ध गर्ने थलो बनिरहेको छ इन्डो पेसिफिक। त्यसले क्वाड बनायो इन्डिया समेतलाई सामेल गरेर, त्यसले काम गरेन, इन्डिया पन्छियो। जब अमेरिकाले चीनका विरुद्धमा प्रयोग गर्ने रणनीति अगाडि बढायो, इन्डियनहरू पन्छिए र रुसी दबाब पनि पर्यो र चिनिया खतरा पनि बढ्ने भयो, उनीहरू पन्छिए। हामी सुरक्षा गठबन्धनको रूपमा क्वाडलाई अगाडि बढाउन चाहँदैनौँ भने उनीहरू पन्छिए। त्यसपछि त्यसले अकुस बनायो, एङ्ग्लो सेक्सन समूहका देशहरूलाई मिलाएर अकुस बनायो र अहिले पछिल्लो कालमा चाहिँ जापानलाई त्यसमा थपेर, जस्तो त्यो एङ्ग्लो सेक्सनको समूह मात्रै हो भन्ने हिसाबले त्यो बदनाम भयो, एक्सपोज पनि भयो। त्यसपछि जापानलाई त्यसमा हाल्ने, दक्षिण कोरियालाई हाल्ने र चीन विरुद्ध एउटा चाहिँ रणनीतिक सैन्य चाहिँ फोरमको रूपमा अगाडि बढाउने दाउमा अमेरिका लागेको छ। योभन्दा अगाडि जस्तो गएको सायद गएको चाहिँ तपाईँको 2023मा चाहिँ क्याम्प डेभिड, अमेरिकाको क्याम्प डेभिडमा जापान र दक्षिण कोरियालाई राखेर एउटा चाहिँ बैठक गरेको थियो। र अहिले जो भर्खरै अस्ति यही चाहिँ तपाईँको 3-4 दिन अगाडि फिलिपिन्स र जापानलाई अमेरिका बोलाएर उसले चीनका विरुद्धमा बैठक गरेको छ। यो बैठकमा दक्षिण कोरिया छैन, के कारण हो त्यो चाहिँ बाहिर आएको छैन, तर दक्षिण कोरियाको ठाउँमा अहिले उसले फिलिपिन्सलाई राखेको छ। किन फिलिपिन्सको यो जो चाहिँ नाङ्गो बादशाह देखिन्छ नि, तानाशाह मार्कोसको छोरो, यो पहिलेदेखि अमेरिकन प्यादा हैन, सुरुदेखि अमेरिकन प्यादा।
यसलाई प्रयोग गरेर चीनसँग जुधाउन सकिन्छ कि भन्ने कुरामा अमेरिकन अहिले धेरै आशावादी छ। त्यही कारण सायद लाग्छ दक्षिण कोरियालाई छोडेर तपाईँको फिलिपिन्सलाई यसले चाहिँ अहिले चाहिँ उकासिरहेको छ। किन दक्षिण कोरियाको एउटा सम्भावना कम मैले कहाँ देख्छु भन्छ भने उत्तर कोरिया र दक्षिण कोरिया एउटै परिवार हो, एउटै परिवार हो, भूगोल छुट्टै छ, तर एउटै परिवारका बीचमा कत्लेआम अथवा एकले अर्कालाई मिटाउने अभियान के कारणले कसरी सम्भव होला त्यो अनुमान गर्न सकिन्न। धेरै गाह्रो कुरो हो त्यो। किन यो महाभारतको युद्ध जस्तो हो, हैन? जस्तो महाभारतभित्र सबै आफन्तहरूलाई एकले अर्कालाई मारे, दुईटा कोरिया बीचको युद्ध भनेको त्यही हो, ताइवान र चीनका विरुद्ध हुने युद्ध भने पनि त्यही हो। त्यस कारणले ताइवान चीनसँग लड्ला अमेरिकन उक्साहटमा र दक्षिण कोरिया उत्तरसँग लड्ला मलाई त्यस्तो लाग्दैन। त्यसकारणले उसले यिनीहरूसँग नाता नपर्ने, हैन, जस्तो वंशानुगत सम्बन्ध नपर्ने जापानिज र चाहिँ तपाईँको फिलिपिनोहरूलाई चाहिँ अमेरिकनहरूले समातेर एउटा चाहिँ चीन विरोधी मोर्चामा लग्न खोजेको देखिन्छ। मैले सीएनएनको 12 अप्रेलको एउटा समाचार यहाँहरूलाई सुनाउँछु। Biden says US defense commitment to Japan and Philippines remain ironclad as he host key meeting and amid China tension. चीनका विरुद्धमा जो बाइडेनले मिटिङ गरे दुई देशलाई बोलाएर, उनले के भने भन्छ भने फिलिपिन्स र ताइवानसँगको अथवा उनको सुरक्षाप्रतिको जो प्रतिबद्धता हो त्यो अमेरिकाको भरोसायोग्य प्रतिबद्धता हो। र एउटा चाहिँ त्यो कस्तो भन्छ भने त्यो आइरन क्लड हैन, फलामको पर्दा जस्तो हैन, एउटा मजबुत खालको चाहिँ तपाईँको गठबन्धन हो, सहकार्य हो भनेर उनले उकासे। र उनले के भने भन्छ भने चीनले फिलिपिन्समा आक्रमण गर्यो भने अमेरिका र फिलिपिन्सका बीचमा भएको 1951 को सुरक्षा सम्झौता आकर्षित हुनेछ। माने दुई देशका बीचमा एकले अर्कामाथि खतरा आयो भने सघाउने भन्ने एउटा 1951मा यिनको सम्झौता भएको छ, त्यो सम्झौता आकर्षित हुन्छ। यसको मतलब हो अमेरिका चीनसँग लड्छ, ताइवानमाथि हमला भयो भने लड्छ। यस्तै आश्वासन अमेरिकाले त्यो बलिको बोको चाहिँ बनाउनुको निम्ति युक्रेनलाई पनि भनेको थियो, युक्रेनलाई पनि ठ्याक्कै यही भनेको थियो। यसले धेरै देशलाई यस्तो भनेको छ, तर आगोमा झोसिदिइसकेपछि तपाईँको सिद्धियो, ऊ चाहिँ तपाईँको जाँदैन। अहिले पनि त्यो आश्वासन दिएको छ। यो निकम्मा, एउटा निकम्मा मान्छेले राष्ट्रपति भएको छ फिलिपिन्समा, यसलाई प्रयोग गर्नको निम्ति। अथवा बाइडेनले के भनेका छन् भने फिलिपिन्समा आक्रमण भएमा अथवा दक्षिण चीन सागरमा फिलिपिन्सका कुनै पनि जहाज, डुङ्गा वा सेनामाथि चाहिँ हस्तक्षेप भएमा, यद्यपि चीनले फिलिपिन्सका डुङ्गाहरू बारम्बार नियन्त्रण गर्दै आएको छ, सानातिना टकराव पनि भएका छन्, हेरौँ फेरि भोलि हुनेवाला छन्। फिलिपिन्स र अलिकति अगाडि बढ्यो भने चीनले त्यसको चाहिँ काउन्टर गर्छ भन्ने कुरामा कसैलाई पनि शङ्का छैन। त्यसपछि अमेरिकाले फिलिपिन्सको डिफेन्समा रक्षाको निम्ति चीनसँग लड्छ कि लड्दैन त्यो भोलि देखेला होइन, किन अहिलेसम्म टकराउ भइरहेछ, अमेरिकाले केही पनि गरेको छैन। गर्थ्यो भने त्यो 1951 को सन्धिअनुसार गर्थ्यो भने हो पहिले नै गरिसक्थ्यो। किन चीनले फिलिपिन्सका डुङ्गा र सानातिना पानी जहाजहरू धेरै पटक चाहिँ तपाईँको आक्रमण गरिसकेको छ, धकेलेर पछाडि पठाएको छ, मान्छे घाइते पनि भएका छन् र धक्कामुक्की पनि भएको छ, तर अमेरिकाले केही लछारपाटो लगाउन सकेको छैन। मलाई लाग्छ यो उक्साहटपूर्ण भाषा मात्रै हो। अब त्यसपछि अनि चाहिँ जापानको नजिकै सेन्काकु भन्ने एउटा टापु छ, त्यो चाहिँ टापुमा चीन र जापानको विवाद छ, मेरो हो भन्ने तपाईँको विवाद छ। त्यो विवादलाई लिएर जापानलाई पूर्ण रूपमा साथ दिने भनेर अमेरिकाले उकासेको छ हैन, जापानले उकासेको छ। यी दुवै देश यस्ता देश हुन् जो चाहिँ अमेरिकाबाट खरानी भएका थिए कुनै समयमा। किन फिलिपिन्समा पनि हजारौँ मान्छे मारेर लामो समयसम्म उपनिवेश बनाएको थियो अमेरिकाले, लुटेको थियो फिलिपिन्स। र जापानको कथा त यहाँहरू सबैलाई मुखैमा कण्ठ छ, हिरोसिमा नागासाकीमाथिको त्यो बर्बर हमला, परमाणु हमला, र यसले चाहिँ उनको सुरक्षाको प्रत्याभूति दिइरहेको छ। अहिले उकास्नुको निम्ति ऊ शिकारको खोजीमा लागिरहेको छ। अर्को मैले एउटा चाहिँ समाचार दिन्छु ग्लोबल टाइम्सबाट, यो 12 अप्रेलमा आएको हो। फर्मर फिलिपिन प्रेसिडेन्ट डिटर्टे भनेको पहिलेका राष्ट्रपति Duterte जो योभन्दा अगाडिका राष्ट्रपति थिए, warns Manila to turn back from detrimental path, resolve dispute through dialogue। माने चीनका विरुद्ध जो एउटा गलत ढङ्गले चाहिँ फिलिपिन्स अगाडि बढिरहेको छ अहिले मार्कोस सरकार, अब यसबाट फर्किन र दक्षिण चीन सागरमा भएको विवादलाई शान्तिपूर्ण किसिमले वार्ताद्वारा समाधान गर्नको निम्ति पूर्व राष्ट्रपतिले एउटा लामो अन्तर्वार्ता दिएका छन्, ग्लोबल टाइम्समा लामो अन्तर्वार्ता दिएका छन्। र अब यो अन्तर्वार्ताले के देखाउँछ भन्छ भने फिलिपिन्स नाजुक अवस्थामा पोइन्टमा बिन्दुमा छ अहिले, किन अमेरिकाले कुनै पनि बेला चीनका विरुद्ध प्रयोग गर्ने सम्भावना देखेरै पूर्व राष्ट्रपति यसको विरुद्धमा बोलेका छन्। उनले के भनेका छन् त्यो अन्तर्वार्तामा भन्छ भने चीन असल मेरो शासनकालमा हो, चीनसँग केही विवाद छन् त्यो हामीलाई थाहा छ, तर चीन हाम्रो असल छिमेकी हो, चीनले कहिल्यै पनि फिलिपिन्सका विरुद्ध केही पनि गरेको छैन, जबकि हामीले अमेरिकनहरूको बर्बरता र गुलामी दशकौँसम्म खेपेका छौँ, बेहोरेका छौँ। चीनले कहिले पनि फिलिपिन्सका विरुद्धमा काम गरेन। नम्बर एक, उनी त्यो अन्तर्वार्तामा भनेको अमेरिकाको विदेश नीति एकदमै झगडालु छ, उसले काहीँ पनि शान्ति चाहन्न, अहिले फिलिपिन्समा उसले त्यही गरिरहेको छ। अमेरिकाले आसियान देशहरूलाई चीनसँग लडाउन खोजेको छ दक्षिण चीन सागरका नाममा, तर आसियान देशहरू सतर्क छन् र एकदम चाहिँ तपाईँको तटस्थ छन्। अमेरिकाको पछि कोही पनि लाग्ने सम्भावना छैन, अरू कुनै पनि देशहरू लाग्ने सम्भावना छैन। चीनको बीआरआईले सिङ्गो आसियान देशहरूलाई जोडेको छ। यो विकास र मेलमिलाप आपसी सद्भावको प्रतीक हो, हैन। त्यसकारणले आसियान चीनको बीआरआईबाट अलग्गिएर चीनका विरुद्धमा जाने कुनै पनि सम्भावना छैन। अमेरिका साम्राज्यवाद हो, हाम्रै देश पनि कब्जा गरेको थियो कुनै बेला, हैन, पूर्व राष्ट्रपतिको भनाइ हो यो। अमेरिकासँग हाम्रो कुनै व्यापारिक सम्बन्ध नै छैन, जबकि हाम्रो सबभन्दा ठुलो व्यापारिक साझेदार चीन हो। भनेपछि अमेरिकाको मतोमा लागेर चीनसँग लड्नु पनि कुनै कारणै छैन। पहिलो कुरो त चीनले हाम्रो देशका विरुद्ध केही गरेको छैन, अमेरिकाले गरेको हो। दोस्रो, हामी आर्थिक रूपमा जो चाहिँ निर्भरता छ त्यो चीनसँगै छ, अमेरिकासँग छैन। जति ठुला कुरा गरे पनि अमेरिकासँग नगण्य व्यापारिक सम्बन्ध हो, हाम्रो त्यस्तो सम्बन्ध उसँग केही पनि छैन। त्यसपछि उनले के पनि भनेको छ कि मेरो समयमा, हैन, पूर्व उपराष्ट्रपतिको कार्यकालमा योभन्दा अगाडि दक्षिण चीन सागरमा जो अहिलेको मार्कोसले आरोप लगाइरहेछ नि, फिलिपिन्सका मछुवाराहरूलाई चाहिँ माछा मार्न दिइरहेको छैन भन्ने आरोप लगाएको छ। उनले भनेका छन् मेरो समयमा यो समस्या थिएन, चीनले मजासँग माछा मार्न दिएको थियो, आवत जावतमा कुनै पनि रोकावट थिएन। होला पानीको सिमानाले लिएर विवाद पहिलेदेखि छ, तर माछा मार्ने प्रश्नमा विवाद पनि थिएन, चीनले आक्रमण पनि गरेको थिएन अथवा मछुवाराहरूलाई धकेलेको पनि थिएन। अहिले यो समस्या किन आयो भनेपछि अहिले चीनले जो मछुवाराहरूलाई जो चाहिँ पस्नबाट रोक लगाइरहेको छ नि, यसका पछाडि अहिलेको मार्कोसको गलत चीन नीति हो, हैन। अमेरिकाले जे उकासिरहेको छ त्यसको कारणले आएको हो। उनले भनेका छन् मार्कोससँग हामीले भनेर कुनै अर्थ छैन, ऊ अमेरिकाको पपेट हो, अमेरिकी हो, उनको भाषा ऊ अमेरिकी हो, अमेरिकाले जे भन्छ त्यही गर्छ। त्यस कारणले गर्दाखेरि यससँग कुरा गर्नुको कुनै तुक छैन। ताइवान चीनको अभिन्न अङ्ग हो। त्यो त 49मा चाहिँ माओ सेतुङको नेतृत्वमा क्रान्ति भएपछि च्याङकाइसेक भागेर चाहिँ तपाईँको बसेको टापु मात्रै हो त्यो त त्यो बेला पनि चीनकै थियो भनेपछि ताइवान चीनकै हो। ताइवानको विरुद्धमा अमेरिकासँग लागेर खेल्नुको कुनै तुक छैन, कुनै अर्थ छैन। यिनी पूर्व राष्ट्रपति डुटर्टेका भनाइ हुन्। र यससँगै अर्को एउटा भनाइ आएको छ साउथ चाइना मर्निङ पोस्टमा 3 अप्रिलमा, माने फिलिपिन्समा एउटा ठुलो विरोध सुरु भएको छ। अहिले यो जो तानाशाह मार्कोसको छोरो छ सत्तामा, यसको नीतिका विरुद्धमा एउटा चाहिँ ठुलो चाहिँ आक्रोश पैदा भइरहेको छ। मलाई लाग्छ फिलिपिन्स नराम्रोसँग विभाजित हुँदैछ यो मुद्दामा। एउटा मैले पूर्व राष्ट्रपतिको कुरा गरेँ, त्यो मात्र होइन, South China Morning Post Hong Kong केन्द्रित एउटा पत्रिकाले 3 अप्रिलका दिन लेखेको छ, फिलिपिन्स टेकिङ डेन्जरस पथ, फिलिपिन्सले डरलाग्दो बाटो समातिरहेको छ। यो भनाइ इमी भनी एकजना सांसद, महिला सांसदको हो। उनी अहिलेको राष्ट्रपतिको बहिनी हुन्। अहिलेको राष्ट्रपति जो जुनियर मार्कोस छ उसकी बहिनी हुन् र उनले दाजुको निन्दा गरेकी छिन्। फिलिपिन्सले खतरनाक बाटो चाहिँ तपाईँको अपनाउन खोजिरहेको छ। चीनसँग संवादमा जाने हो, कसैका उक्साहटमा मुठभेडतिर गयौँ भने, मुठभेडतिर फिलिपिन्स गयो भने उनको भनाइ के छ भन्छ भने फिलिपिन्स कहिल्यै नउम्किने दलदलमा फस्छ, लामो लडाइँको दलदलमा फस्छ। त्यो बेला फिलिपिन्सलाई काँध कसैले हाल्नेवाला छैन। हामीले संसार हेरेका छौँ। जसले उकास्छन् उनको सबै अरू देशको इतिहास पनि हामीले हेरेका छौँ, फिलिपिन्सको पनि हामीले हेरेका छौँ। त्यो फिलिपिन्स युद्धमा गयो भने त्यो लामो युद्धको दलदलमा फस्यो भने बुझे हुन्छ। त्यसपछि फिलिपिन्सलाई काँध हाल्ने कोही पनि रहने छैन, फिलिपिन्स समाप्त हुनेछ। यो मार्कोसकी बहिनीको चेतावनी हो। अब सायद त्यो अमेरिकनहरूको रणनीति बुझेर, अमेरिकनहरूको रणनीति यो जुधाउने खतरनाक रणनीति चीनका विरुद्धमा जो पछिल्लो कालमा आइरहेछ यसको रणनीति बुझेरै हो एउटा कोणबाट, र अर्कोतिर रुसीहरूको चाहिँ भूमिका पनि हो हैन। जस्तो चीनलाई लिएर विशेष गरिकन नरेन्द्र मोदीले भर्खरै यो 10 अप्रिलका दिन न्युज विक, अमेरिकाको न्युज विक भन्ने एउटा अनलाइन के अरे चाहिँ मिडियालाई एउटा अन्तर्वार्ता दिएका छन्। उनले पहिलो पटक चीनप्रति साह्रै नरम हुँदै हैन भनेका छन्, चीनसँग चाहिँ इन्डियाको सम्बन्ध सुधार्न जरुरी छ हैन। दीर्घकालीन रूपमा चीन र इन्डियाका बीचमा राम्रो सम्बन्ध हुन जरुरी छ, यो विश्वको लागि धेरै महत्त्वपूर्ण छ र यो काम गर्न हामी सक्षम छौँ। उनले यति भनेका छन्। यो सायद मोदीको पहिलो भाषा हो। यो काम गर्न हामी सक्षम छौँ, यसको अर्थ हो हामीलाई कसैले उकास्नु पर्दैन हैन। सङ्केत त्यहाँ देखिन्छ हैन। इन्डिया चीनसँग चाहिँ वार्ता गरेर यो समस्या सुल्झाउन, विशेष गरेर सीमा समस्या हो, यो सुल्झाउनुको निम्ति हामी सक्षम छौँ। र उनीहरूले पनि अमेरिकनहरूको जो खेल बुझे, अब त्यो खेलबाट अलिकति पन्छने दिशामा पनि अमेरिकन के अरे इन्डियनहरू आउन खोजेको देखिन्छ। अब यसबाट दुई तिनवटा कुराहरूको अहिले चाहिँ मोटामोटी आकलन गर्न सकिन्छ। पहिलो कुरा एउटा सम्भावना मैले जस्तो यो फिलिपिन्समा जो अहिले शासक छ झन्डै झन्डै यो युक्रेनको जेलेन्स्की जस्तै हो हैन। यो यस मानेमा कि बाउ चाहिँ तपाईँको राष्ट्रपति थिए, त्यो कारणले यो पुरै पोलिटिकल मान्छे हो भन्ने अर्थ चाहिँ लाग्दैन। राजनीतिक मान्छे हो, राजनीतिक सुझबुझ भएको अथवा त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ कुटनीतिमा अनुभव भएको त्यस्तो मान्छे पनि होइन। एक खालको यसका चाहिँ तपाईँको बोली, यसका क्रियाकलाप हेर्दाखेरि यो मान्छे लठैत जस्तो देखिन्छ हैन। उनीहरूले त्यही कमजोरी समात्ने हो। जस्तो जेलेन्स्कीको जे कमजोरी समाते, ऊ राजनीतिक मान्छे नहुनुको जो कमजोरी समाते, उनले मार्कोसको त्यही कमजोरी प्रयोग गर्न खोजेको जस्तो तपाईँको देखिन्छ। यो कोणबाट हेर्दा कथम कदाचित यो फिलिपिन्सभित्रै यो शासकको जबरजस्त जो विरोध सुरु भएको छ नि, उसकै बहिनीबाट जुन चाहिँ जबरजस्त विरोध भएको छ नि, यसको चरित्रै बुझेर भइरहेछ हैन। यो राजनीतिक मान्छे होइन भन्ने कुरो देखिन्छ दुवैको भनाइले, चाहे पूर्व राष्ट्रपतिको भनाइ चाहे उसकी बहिनीको भनाइ हेरौँ, यो राजनीतिक मान्छे होइन, यो प्रयोग हुन सक्छ भन्ने मनसाय देखिन्छ। न त यति कठोर भाषामा यसरी उसको निन्दा गर्नुपर्ने आवश्यकता पर्दैन थियो, त्यो पनि अर्का देशसँगको मामिलामा। त्यसकारणले हुनसक्छ फिलिपिन्स चीनसँग न्यु खोजेर काहीँ चाहिँ मुठभेडमा जान सक्छ, एउटा सम्भावना। त्यो भयो भने अब अमेरिकाले कसरी फिलिपिन्सलाई साथ दिन्छ र चीनसँग कसरी लड्छ, म त्यो कुरो अहिले बुझ्दिनँ। किन अमेरिकनहरूले बकवास धेरै गर्छन्, किन उनको समग्र रणनीति अरूलाई चाहिँ फसाइदिने मात्रै हुन्छ। यस्तो बकवास उनले धेरै गरेका छन् विश्वभरि, म त्यो बुझ्दिनँ। अमेरिका चीनसँग मुसिदियो भने मेरो विश्वास छ अमेरिका रहन्न। चीनसँग चाहिँ युद्धमा चाहिँ उल्झियो भने अमेरिका रहँदैन, यो मेरो पूर्ण विश्वास हो हैन। एउटा रुससँग त ऊ सकेन, रुससँग मात्र होइन हुतीसँग त यो हालत छ, इरानसँग नसकेर इजरायललाई धम्काइरहेछ हैन। हिजबुल्लासँग नफसाई यो गल्ती नगर, इरानसँग फस्ने गल्ती नगर, यसले ठुलो समस्या ल्याउँछ। अमेरिकाले बारम्बार चेतावनी दिइरहेछ। इरान र हिजबुल्लासँग त त्यसरी चाहिँ तपाईँको ऊ डराइरहेछ, ऊ चीनसँग कसरी लड्ने हो यो चाहिँ सामान्य मान्छेले अहिले बुझ्दैन, बुझ्न नसकिने कुरा हो। तर फिलिपिन्स चाहिँ तपाईँको मुठभेडमा जान सक्छ शासकको प्रकृति हेर्दा। एउटा त्यसो भयो भने जस्तो भर्खरै ल्याब्रोभ रुसी विदेश मन्त्री चीन गएर फर्केका छन्। एउटा समाचार आएको छ, यस विषयमा मेरो छुट्टै भिडियो छ, यहाँहरूले अलिकति विस्तृत रूपमा सुनिदिनु होला। त्यहाँ चाहिँ रुसी मिडिया र चिनिया मिडियामा आएको समाचार के हो भन्छ भने रुस र चीन युरेसिया क्षेत्रको रक्षाका निम्ति सैन्य गठबन्धन बनाउने कुरामा सहमति गरेका छन्। सेक्युरिटी डायलग भनेको छैन, सुरक्षा संवाद अघि बढाउने र त्यसको निम्ति लाइक माइन्डेड समान विचारवाला र मन मिल्ने अरू देशहरूसँग पनि छलफल अगाडि बढाउने भनेर उनको सहमति भएको छ। र त्यसमा चाहिँ के समाचारमा के आएको छ भन्छ भने डबल काउन्टर एक्सन, रुस र चीनका बीचमा सहमति भएको डबल काउन्टर एक्सन भन्ने शब्द छ त्यहाँ। यसको मतलब हो चीनमाथि अमेरिकाले वा कसैले हात हाल्यो भने रुसले पनि त्यसको जवाब दिन्छ, दिनुपर्छ, दिनेछ, उनको प्रतिबद्धता हो। र रुसमाथि अर्को कुनै देशले, जसो नेटोसँग सम्बद्ध देशले हात हाल्यो भने त्यसको जवाब चीनले पनि दिने, यो उनको सहमति भइसकेको छ। र अब उनीहरू युरेसिया क्षेत्र, युरेसिया भनेको अब अहिलेको बृहत कन्सेप्टमा पूर्वी युरोपदेखि लिएर सिङ्गो एसियाको भूभागलाई युरेसिया भन्ने गरिएको छ। यो परिमार्जित चाहिँ तपाईँको भाष्यमा अहिले यसको सुरक्षाको निम्ति भनेको छ त्यो सैन्य गठबन्धन भनेपछि एटलान्टिक उनले भनेका छन् त्यो सहमतिमा जो एटलान्टिक चाहिँ सैन्य गठबन्धन जो छ अथवा नाटो जो छ त्यसको काउन्टर गर्न, अमेरिकी नेतृत्वको जो शक्ति हो त्यसलाई काउन्टर गर्नको निम्ति युरोसियन क्षेत्रको सुरक्षाको निम्ति अब यो संवाद सुरु भएको छ, एउटा सुरक्षा गठबन्धन बनाउने। यतिले पनि के प्रश्न पार्छ भन्छ भने फिलिपिन्सलाई मुठभेड गराएर अमेरिका चीनसँग युद्धमा जाँदैन, फिलिपिन्स शिकार बन्ने हो, अमेरिका चाहिँ जाँदैन। किन अमेरिका चीनसँग गयो भने रुस आउँछ, उनको एग्रिमेन्टले अब साफ पारिसकेको छ, यो भर्खरकै सहमति। अब यसले अब त्यो सम्भावना एउटा फिलिपिन्सको चीनसँग न्यु खोज्न सक्ने सम्भावना, किन दिमाग नभएका लठैतहरू भयो भने त्यो सम्भावना हुन पनि सक्छ, होइन भने अमेरिकनहरूको यो अन्तिम एउटा विक्षिप्त कोसिस हो यो। मैले भने नि उनीहरूको प्रयास चीनका विरुद्धमा यति प्रयास गरे इन्डो पेसिफिक क्वाड भयो, अनि चाहिँ तपाईँको के अरे चाहिँ क्याम्प डेभिड तपाईँको वार्ता भयो होइन, गएको सालको चाहिँ उसमा चाहिँ अमेरिकामा क्याम्प डेभिड भयो, अकुस भयो, अनि अहिलेको वार्ता भयो। तर अमेरिकाले जति बनाएको छ सबै असफल भएको छन्, कोही पनि काम लागेका छैनन्। त्यस कारणले मलाई के लाग्छ भन्छ भने होला फिलिपिन्सलाई प्रयोग गर्न सकेला, तर जापान यति सजिलै चाहिँ अमेरिकाका हातबाट प्रयोग हुन्छ मलाई त्यस्तो लाग्दैन। हो, उसकै गठबन्धन हो, उसकै सेना छ, दोस्रो विश्वयुद्धपछि जापानलाई उपनिवेश बनाएरै अमेरिकाले राखेको छ होइन, झनै झनै 40,000को वरिपरि अमेरिकन सेनाहरू छन् होइन जापानभरि छरिएका, र अमेरिकाले संविधान समेत संशोधन गर्ने दिएको छैन जापानलाई, त्यसरी कन्ट्रोल गरेर राखेको देश हो। त्यस कारणले त्यो सारा मेकानिजम अमेरिकनहरूको भावनाले जापान आफ्नो ढङ्गले हिँड्ने वातावरण बनेको छैन अहिलेसम्म। तर मलाई के विश्वास हुन्छ भने एकचोटि त्यत्रो बर्बादी अमेरिकाबाट झेलिसकेको देश अब अमेरिकाको उक्साहटमा अब चाहिँ सदाको निम्ति मेटिने हिसाबले चीनसँग न्यु चाहिँ तपाईँको जापानले खोज्दैन अथवा उक्साहटमा त्यो चीनसँग भिड्न जाँदैन। किन चीनसँग मात्र होइन, चीनसँग भन्दा ठुलो समस्या उसको रुससँग छ। जस्तो कुरिल द्वीपलाई लिएर जापानदेखि थोरै उत्तरतिर ठ्याक्कै सामुन्यमा जापानको सिमाना नजिकै कुरिल जो द्वीप छ त्यसमाथि रुसको कब्जा छ, जापानको मुखमा गएर चाहिँ तपाईँको रुस बसेको छ। त्यसकारणले जापान कतैबाट पनि सुरक्षित छैन, जापानको विध्वंस हुन्छ, पूर्ण रूपमा जापान विध्वंस हुन्छ। त्यसकारणले फिलिपिन्स चाहिँ एउटा प्रयोग गर्ने एउटा सम्भावना हुन सक्ने सम्भावना, अब त्यो भएन भने के त, त्यो भएन भने के त भन्छ भने अमेरिकाको अवसान, अब अमेरिकाको मृत्यु त्यहीँ गएर हुन्छ। त्यो चाहिँ के अरे चाहिँ स्वैच्छिक मृत्यु हुन्छ त्यो होइन, अमेरिकाको त्यो स्वैच्छिक मृत्यु हुन्छ। अब चीनका विरुद्धमा पनि कसैलाई प्रयोग गर्न सकेन भने अमेरिका खेल्ने ठाउँ मलाई लाग्दैन। त्यसपछि मैले बारम्बार भनेको छु तपाईँको नेपाल हो, नेपालमा पनि हामीले देखिरहेका छौँ होइन, नेपालमा सजिलो छैन भन्ने कुरा यी दलालहरू इन्डो पश्चिमा शक्तिले जन्माएका, उनले उठाएका, नेपाल विरुद्ध लडाएर यहाँसम्म ल्याएका यिनै अपराधी गिरोहहरूका बिचमा यो हालत छ आज। अब यो हालत कहाँबाट आयो त भन्छ भने इन्डो पश्चिमा शक्तिहरूको जो खस्कदो स्थिति हो नि त्यसको चाहिँ रिफ्लेक्सन हो, त्यसको चाहिँ तपाईँको छाया हो, त्यसको प्रतिबिम्ब हो। त्यसकारणले त्यही चिजले यिनको उतार चढाव आइरहेछ। जस्तो रातारात यिनका चाहिँ समीकरण बदलिन्छन्, सत्ता चाहिँ सन्तुलनहरू चाहिँ उलटपुलट जो हुन्छन् नि, अब यिनीहरूलाई थेग्न हम्मी हम्मी परिरहेछ। भनेपछि अब कतै थेग्न नसकेको अमेरिकाले नेपालमाथि हात हाल्न सक्छ, किन एउटा प्रयोग हो होइन, विध्वंस गरी हेरौँ हैन, एउटा रक्तपात चाहिँ सुरु गराइदिउँ, हेरौँ अब नतिजा कस्तो आउँछ त्यो अनुसार भोलि चाहिँ खेल्ने ठाउँ बनाउला भन्ने हिसाबले गर्न सक्छ। तर अमेरिका नेपालमा पनि अब टेक्न सक्ने सम्भावना पनि छैन, त्यो काम लाग्ने सम्भावना पनि छैन। र नेपालमा उसले जुन सोच बनाएको थियो त्यो सोचबाट अगाडि बढ्ने त सम्भावना छैन नै। उसले गर्न सक्ने भनेको जसो क्रोकस सिटी हलमा जो अहिले समाचार आइरहेछ नि, बाइडेनको छोराको एउटा कम्पनी छ युक्रेनमा, त्यसबाट फन्डिङ भएका केही सबुतहरू रुसीहरूले सार्वजनिक गरेका छन्। अमेरिकनले गर्ने त्यही हो। क्रोकस सिटी हलमा जो हमला भयो आतङ्कवादीहरूको, त्यस्तै गिरोहहरू बनाउने, कसैलाई मार्ने, हत्या हिंसा गराउने, अराजकता फैलाएर चाहिँ आफ्नो कन्ट्रोल अलिकति बढाउन सकिन्छ कि भन्ने हो। मलाई लाग्छ त्यो पनि यसको उपाय केही लाग्ने सम्भावना देख्दिनँ। त्यस कारणले अहिले दक्षिण पूर्व एसियामा विशेष गरेर आसियान क्षेत्रमा दक्षिण चीन सागरको बहानामा अमेरिकनहरूले जो एउटा युद्धको वातावरण बनाउन खोजिरहेछन् त्यो चाहिँ यिनको एउटा विक्षिप्तताको सङ्केत, मानसिक विक्षिप्तताको सङ्केत, यिनको जन्मजात अथवा यिनको नस नसमा, नसा नसामा, रगतका कण कणमा जो पिशाच वृत्ति छ, जो अपराध वृत्ति छ, जो हिंसा र युद्ध उन्मुख चाहिँ तपाईँको चरित्र छ, बस त्यसको नतिजा हो। यिनीहरू चाहिँ तपाईँको विक्षिप्त भएर अब खप्नै नसक्ने ठाउँमा पुगिसकेका छन् र कहाँ गएर चाहिँ हामी सकिन्छौँ भन्ने त्रासले जलिरहेका छन्। र यही चाहिँ सङ्कटले उनकै देशभित्र कुन बेला कतिखेर चाहिँ गृहयुद्ध भट्किने हो भन्ने सम्भावना दिनपछि दिन झन्झन बढिरहेको छ। मत सर्वेक्षणले त्यो देखाइरहेका छन्। त हामी सतर्क हुनुपर्छ, अमेरिकनहरूबाट एकदमै सजग र सतर्क हुनुपर्ने आवश्यकता छ। सतर्कता मात्र होइन, अमेरिकनहरूलाई बोक्ने जो अपराधी छन् यहाँ हैन, यिनलाई अब समय आउँदै गर्दा यिनलाई ठेगान लगाउने एउटा सङ्कल्प पनि हामीले बोक्न जरुरी छ हैन। जस्तो अमेरिकनको दाना पानी खाएर यहाँ चाहिँ तपाईँको जानी बुझिकन देशलाई धरापमा पार्न खोज्ने केही अपराधीहरू छन्। जस्तो अस्ति एउटा स्कुलमा हैन, के अरे चाहिँ यो शिवपुरी भन्ने स्कुलमा अमेरिकन सेनाको मार्च गराइयो। यिनी अपराधीहरूले छुट पाउने छैनन् भोलिका दिनमा, समय त्यो आउँदैछ। अथवा तपाईँको जर्ज सोरोसको पैसा खानेहरू हैन, अथवा चाहिँ एमसिसीको नाममा पैसा खाएर यो अपराध गर्नेहरू, एसपीपी सम्झौता गरेर अमेरिकन सेना ल्याउने तपाईँको सपना देख्नेहरू, यो अपराधी जमातहरूसँगको हिसाब किताबको दिन आउँछ र त्यो हिसाब किताबमा नेपालीहरू दृढ सङ्कल्पित भएर चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ, यिनलाई चाहिँ छोड्नु हुँदैन। मलाई लाग्छ त्यो समय आयो त अमेरिकाको चाहिँ तपाईँ अवसानको समय आयो। र अहिले गरोस् एक चरण चाहिँ संसारको चाहिँ तपाईँको भविष्य एकदमै चाहिँ अँध्यारो छ, एकदमै अँध्यारो छ। त्यो मैले यो क्षेत्रमा त मैले देख्दिनँ। जस्तो आसियान क्षेत्र भयो अथवा चाहिँ त्यो युक्रेनको वरिपरिको क्षेत्र भयो अथवा नेपालतिर पनि अब यिनीहरूको एक्लै कति हुने हो। जस्तो इन्डियाको पनि अब साथ नपाएपछि अमेरिकनहरू एक्लैले कति गर्ने हुन् त्यो भन्न सक्ने अवस्था छैन हैन। किन यिनले पालेका प्यादाहरूले पनि त्यसपछि डरलाग्दो जोखिम मोल्नुपर्छ हैन। त्यो जोखिम मोल्ने चाहिँ यिनको आँट हुन्छ कि हुँदैन त्यो बाटोबाट पनि हेर्नुपर्छ। यिनीहरू चाहिँ तपाईँको एउटा चाहिँ युद्ध भट्किने, युद्धले व्यापक रूप लिने एउटा खतरा मध्यपूर्व नै हो। अहिले सबभन्दा संवेदनशील अहिले तत्कालको यति बेलाको स्थितिमा मध्यपूर्व हो। इजरायलले इरानमाथि हात हालिसकेको छ र इरानले त्यसको जवाब कुनै पनि हालतमा दिने कसम खाइसकेको छ र अब त्यो चाहिँ तपाईँको कसम व्यवहारमा उत्रेको दिन अब को को युद्धमा चाहिँ तपाईँको भिड्छन् र को को फस्छन् यो अनुमानको विषय अहिले भयो। तर अमेरिकनहरू त्यसबाट उम्कन सक्ने छैनन् कुनै पनि हालतमा। इरानमाथि हात हाले कि अमेरिकनहरू इतिहासमा पहिलो पटक अब ठुला शक्ति राष्ट्रहरूसँग युद्धमा जानै पर्छ। त्यो भनेको अमेरिकाको सर्वनाशै हो। र अहिले त्यो चरित्र, त्यो विनाशकारी आफ्नो विनाशको चरित्र उसले फिलिपिन्स र दक्षिण चीन सागरमा देखाइरहेको छ। हामीले अमेरिकालाई राम्रोसँग चिन्नुपर्छ यति बेला। नमस्ते।